आज म तपाईहरुलाई म्याकबुक कसरी चलाउने भन्ने सम्बन्धी केही कुराहरू सिकाउने प्रयास गर्दैछु। म्याकबुक चलाउन एप्पल कम्पनीले बनाएको म्याक ओएस, अहिले चाहिँ अहिलेको लेटेस्ट भर्सन म्याक ओएस High Sierra अहिले चलेको छ। जस्तै हामी Windows XP, Windows 7, Windows 8, Windows 10 भने जस्तै यो म्याकको पनि यस्तो आफ्नो भर्सनहरू हुन्छ। यसलाई चाहिँ अहिले चाहिँ म्याक ओएस High Sierra भनिन्छ। म्याक खोलिसकेपछि यस्तो स्क्रिन देखिएको हुन्छ। अब म्याकबुकलाई चलाउन जान्नलाई सबभन्दा पहिला म्याकबुकलाई कसरी बन्द गर्ने त त्यो पनि जान्नुपर्छ। खोल्नलाई त्यति गाह्रो छैन, सिधै पावर बटन दाब्नुभयो भने तपाईँले चाहिँ म्याकबुकलाई खोल्न सक्नुहुन्छ भने अब बन्द गर्ने बेलामा विन्डोजभन्दा भिन्न छ म्याकबुक बन्द गर्ने तरिका। यसको स्टार्ट बटन पनि हुँदैन विन्डोजको जस्तो। त्यसैले म्याकबुकलाई कसरी बन्द गर्ने त्यो कुरा सिक्नु सबैभन्दा पहिले। म्याकबुकलाई बन्द गर्न सबभन्दा पहिले चाहिँ यो चाहिँ एप्पल आइकन जहाँ छ यसमा गएर क्लिक गर्नुपर्छ। अब यहाँ स्लिप अप्सन, रिस्टार्ट अप्सन र सटडाउन अप्सन छ। अब तपाईँले विन्डोज कम्प्युटर चलाउन जान्नुभएको छ भने बुझिहाल्नुभयो। यदि तपाईँले रिस्टार्ट गर्न चाहनुभएको छ भने रिस्टार्ट बटनमा दाब्नुहोस् र यदि कम्प्युटरलाई प्रपरली बन्द गरेर अब राख्न चाहनुहुन्छ भने चाहिँ सटडाउन गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ अनि यहाँ सटडाउन भन्ने आउँछ, यसमा क्लिक गऱ्यो भने सटडाउन हुन्छ। यहाँनिर एउटा अर्को अप्सन भनेको छ reopen window when logging back in भनेको छ। तपाईँले यसमा टिक लगाउनु भयो भने चाहिँ तपाईँले यहाँ केही अन्य प्रोग्रामहरू पनि खोल्नु भएको रहेछ, माइक्रोसफ्ट वर्डमा केही टाइप गर्दै हुनुहुन्छ, इन्टरनेटमा केही चलाउँदै हुनुहुन्छ भने तिनी साइटहरू पनि यो कम्प्युटर बन्द भएपछि पनि फेरि तपाईँले खोल्नुभयो भने तिनीहरू जस्ताको तस्तै हुन्छन्। यदि तपाईँले जस्ताको तस्तै राख्न चाहनुहुन्छ भने यसमा टिक लगाइदिनुहोस्, यदि चाहनुहुन्न भने यसको टिक हटाएर सटडाउन बटनमा क्लिक गर्नुभयो भने कम्प्युटर बन्द हुन्छ।